4बाट सुरु हुन थालेको यो नागरिकसँग मेयर कार्यक्रम यो तल्लो ग्रामीण क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको जीवनमा विभिन्न खालका दीर्घकालीन रोगहरू, दीर्घ दीर्घ रोगहरू हुन्छन् र तिनी दीर्घ रोगहरूलाई चाहिँ यो स्क्रिन गर्ने कार्यक्रम यो नागरिकसँग मेयर कार्यक्रम हो। र यसलाई चाहिँ यो देख्दाखेरि यो नसर्ने रोग भनेर हामीले चाहिँ सामान्य रूपमा यसलाई हेर्दाखेरि सामान्य भए पनि यसले पछि प्राणघातक, यसले चाहिँ जीवनै लिने, मान्छेको प्राणै जाने खालको, यसले चाहिँ पछि विभिन्न खालका रोगहरूको त्यसले चाहिँ विकास गरेर प्राणै जाने भएको कारणले यो अब हाम्रो चाहिँ नसर्ने रोगको यो स्क्रिनिङ भइरहेको छ। र यो हाम्रा ग्रामीण क्षेत्रमा रहेका सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जो स्वास्थ्यको राम्रो ज्ञान नभएका मान्छेहरू, उहाँहरूले चाहिँ के त हस्पिटलसँग गएर सधैँभरि आफ्नो स्वास्थ्यको चेक जाँच गरिराख्नु हुँदैन र उहाँहरूले सुगर छ कि, प्रेसर छ कि, अरू केही आफूलाई स्वास्थ्य प्रब्लम, बिपी, यो अरू अरू प्रब्लम छ कि भन्ने हिसाबले उहाँहरूले हेर्नु हुँदैन। त्यो भएको कारणले हामीले उहाँहरूको घर घरै गएर यो चाहिँ कार्यक्रमबाट अनि घर घरै गएर हाम्रो चाहिँ वडाका, हाम्रो नगरका नागरिकहरूको स्वास्थ्य अवस्थाका रूपमा बुझ्ने यो कार्यक्रम भएको कारणले तपाईँहरू सबैले हाम्रो यहाँ उपस्थित भएका जति छन् आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले पनि तपाईँहरूले पनि चेक जाँच गराउनु होला। र हाम्रो लोकप्रिय मिडियाहरू पनि, तपाईँ मिडिया पर्सनहरू पनि यहाँ आउनुभएको छ। तपाईँहरूले यो मिडियाका माध्यमबाट पनि हाम्रो वडा कृष्णपुर नगरपालिका वडा नम्बर 4मा आजका मितिदेखि केही दिनसम्म तपाईँहरूको घर घरमा आएर हाम्रा चाहिँ नागरिकसँग मेयरका स्वास्थ्य कर्मीहरूले घर घरमै पुगेर चाहिँ नागरिकहरूको यो चाहिँ स्वास्थ्य चेक जाँच गर्दै हुनुहुन्छ। त्यो भएको कारणले यो मिडिया मार्फत म सम्पूर्ण चाहिँ वडा नम्बर 4का वडावासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यो कुन दिन आउनुहुन्छ भनेर पर्खेर बस्नुहोस्। यो कम्तीमा स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। जीवनमा सबैभन्दा पहिले स्वास्थ्य धन हो र त्यसपछि अरू कुरा हुन्छ। यो भएको कारणले सबैभन्दा महत्त्वपूर्ण धन भनेको स्वास्थ्य हो। त्यो भएर म मेरो चाहिँ वार्ड नम्बर 4का सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले स्वास्थ्यलाई पहिलो चाहिँ महत्त्व दिएर राख्नुपर्छ। हामीले हाम्रो जीवन राम्रो भयो भने मात्रै अरू सबै कुरा प्राप्त गर्न सकिन्छ। त्यो भएको कारणले अहिले हाम्रो बन्द्या म्याडमले भन्नुभयो, मेरो चाहिँ स्वास्थ्य पहिले प्रेसर थियो, त्यो प्रेसर बिस्तारै बिस्तारै गयो, बढ्दै गएर मलाई एक्कासी के भयो त यो चाहिँ प्यारालाइसिस भयो, प्यारालाइसिस जस्तै भयो, मेरो एउटा अङ्ग एक साइडको चाहिँ हातगोडा चलिरहेको स्थिति छैन भन्ने उहाँले भन्नुभएको छ। तर यो के हो भने पहिलेदेखि उहाँलाई प्रेसर छ भन्ने कुरा चाहिँ जानकारी भयो, औषधि खानुभयो, तर यो चाहिँ खानपानमा हामीले चाहिँ कति खानपानमा ध्यान कति दिने, एक्सर्साइज कति गर्ने, व्यायाम कति गर्ने, अनि अरू कुराहरू सबै कुरा अरू स्वास्थ्य अवस्थाका विषयमा उहाँले चाहिँ राम्रोसँग आफ्नो जीवनलाई चाहिँ ध्यान दिनु भएन। र अहिले महिनाको 30-30 हजार रुपियाँ तिरेर पनि त्यो चाहिँ स्वास्थ्य पहिलेको जस्तो हुन्छ कि हुँदैन भनेर ठुलो पीडा छ। पहिलेका जस्तो सहज जीवन यापन गर्न सकिन्छ कि सकिँदैन भन्ने ठुलो पीडा उहाँले चाहिँ पोख्नु भएको छ। अब यो 6 महिनासम्म औषधि खाँदा पनि अझै चाहिँ सुधार भएको छैन भन्ने कुरा देखिन्छ। यो हरेक तपाईँ हामीमा प्रत्येकलाई पर्न सक्छ यस्तो कुरा। त्यो भएको कारणले सबैले सचेत भएर हामीले स्वास्थ्यलाई चाहिँ एकदम पहिले चाहिँ महत्त्व दिनुपर्छ। हामीले हाम्रोमा विभिन्न खालका चाहिँ रोगहरू हुन सक्छन्। अब त्यो अन्तिम अवस्थामा गएर हामी हिँड्नै नसक्ने भयो भने अनि हामीले के गर्छौँ, हस्पिटल जान्छौँ, चेक जाँच गराउँछौँ अनि औषधि खान्छौँ। त्यो बेला त सम्म के भइसक्छ, हामी र धेरै चाहिँ शरीर स्टेजहरू हामी अन्तिम अवस्थामा पुगिसकेका हुन्छौँ, त्यो औषधिले पनि काम गर्दैन। त्यो भएको कारणले तपाईँ हामीले सुरुवातदेखि नै हामीले प्रत्येक 6-6 महिनामा, प्रत्येक वर्षमा हामीले चेक जाँच गर्दै गर्दै गऱ्यौँ भने हामीमा चाहिँ के त यो हाम्रो शरीरलाई कस्तो अवस्थामा छ भन्ने हामीले बुझ्न पाउँछौँ। त्यो भएको कारणले हाम्रो नागरिकसँग मेयर कार्यक्रमबाट तपाईँहरूले लाभ लिनुहोला, सम्पूर्ण वडावासीहरूले यो स्वास्थ्य चेक जाँचको लाभ लिनुहोला भन्ने आग्रहसहित यो हाम्रो चाहिँ नागरिकसँग मेयर कार्यक्रमको यो औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु र यो त्यसपछि स्वास्थ्य चेक जाँचको कार्यक्रम अगाडि बढ्नेछ भन्ने तपाईँहरूलाई चाहिँ आग्रह गर्दछु। र यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, तपाईँहरू मेयर साहब पनि यहाँ आइदिनु भयो, हाम्रो वडाबाट यो कार्यक्रमको सुरुवात गरिदिनु भयो, यसका लागि मेयर साहबलाई धन्यवाद छ। तपाईँहरू चाहिँ उपस्थित सम्पूर्ण चाहिँ यो वडावासीहरूलाई धन्यवाद छ।
हाम्रा पत्रकार मित्रज्यूहरू सम्पूर्णलाई चाहिँ तपाईँहरूलाई धन्यवाद दिँदै हाम्रो चाहिँ स्वास्थ्य कर्मीज्यूहरूले निरन्तर रूपमा हाम्रो वडामा जहाँ काहीँ समस्या भयो भने हामीलाई खबर गर्नुहोला र तपाईँहरूले चाहिँ आफ्नो कामलाई एकदम चाहिँ डेडिकेटेड भएर तपाईँहरूले गर्नुहुनेछ भन्ने विश्वाससहित मेरो यो संक्षिप्त भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।